नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। संघीयता कार्यान्वयनमा आएको एक वर्ष बितिसकेको छ। नेपालको संविधान 2072 कार्यान्वयनका क्रममा मुलुकमा तीन तहकै सरकार अस्तित्वमा आइसकेका छन्। तर अहिले तीनवटै तहका सरकार नियमित कार्य सञ्चालनका सन्दर्भमा कर्मचारी र कानुनको अभावसँग जुधिरहेका छन्। मुलुकभर 86,000 निजामती कर्मचारी छन् र उनीहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गर्नका लागि विद्यमान कर्मचारी समायोजन नियमावली अनुसार तालुक मन्त्रालयले प्रक्रिया अघि पनि बढाएका छन्। फागुन 28 गते मन्त्री परिषदबाट स्वीकृत भएको नियमावली अनुसार कर्मचारी समायोजन गर्न विज्ञ सहित सम्मिलित रहेको एउटा समिति गठन गरिएको छ। तर राजनीतिक आडमा विभिन्न सङ्घ सङ्गठनको दबावमा जागिरका लागि जागिर खाएर बसेका कर्मचारी अटेरी बनेपछि सेवा प्रवाहमा त्यसको प्रत्यक्ष असर परिराखेको छ। कानुन कर्मचारी मात्र होइन, तीनवटै तहका सरकार अहिले आआफ्नो क्षेत्राधिकारका विषयमा अन्यलबाट गुज्रिराखेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन सचिव शङ्कर प्रसाद कोइरालाको संयोजकत्वमा गठित संगठन तथा व्यवस्थापन समितिमा कानुन र अर्थ मन्त्रालयका सहसचिव सदस्य तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सदस्य सचिव तोकिएका छन्। विद्यमान कर्मचारी परिचालन तथा समायोजन सम्बन्धी अन्यल चिर्न यो संगठन व्यवस्थापन तथा सर्वेक्षण समितिले सरकारलाई 6 महिनाभित्र कर्मचारी समायोजनको खाका बुझाउनेछ र समितिको प्रतिवेदन मन्त्री परिषदको बैठकले स्वीकृत गरेपछि कर्मचारी समायोजनको ढोका खुल्नेछ। यस आधारमा भदौ मसान्त अघि तीनवटै तह, मन्त्रालय, संवैधानिक निकाय, विभागमा कति दरबन्दी रहने भन्ने निर्कोल निस्कने छैन। प्रधानमन्त्री कार्यालय सहित केन्द्रका 21वटा मन्त्रालय, 7वटा प्रदेशका मन्त्रालय तथा 753वटा स्थानीय तहमा चाहिने कर्मचारीको संख्या, दरबन्दी र संरचना तहगत श्रेणी यकिन गरी प्रतिवेदन बुझाउन समितिको कार्यदेश तोकिएको छ। संविधानमा 25 जना भन्दा बढी मन्त्री बनाउन नपाउने व्यवस्था भएकाले सोही व्यवस्था कार्यान्वयन गर्न केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्रालयको संख्या 31बाट घटाएर 21 कायम गरेको हो, जुन प्रशासन सुधार आयोगले त्यतिबेला दिएको सिफारिसभन्दा स्वत बढी छ। तर पनि 10वटा मन्त्रालय गाभिएपछि केन्द्रमा कर्मचारी बेइलमी बनिराखेका छन् भने प्रदेश तथा स्थानीय तहमा कर्मचारीको चरम अभाव छ। तर पनि मन्त्रालयका अधिकारीहरू उपलब्ध जनशक्तिको अधिकतम प्रयोग र परिचालनको काम भइराखेको दावी गर्छन्।
पहिलो कुरा त अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी खटन पटनको काम गरिरहेको छ। अहिले हामीले 57,000 दरबन्दी स्वीकृत गरिसकेका छौँ स्थानीय तहको, र त्यसमध्ये 40-42 हजार कर्मचारीहरू स्थानीय तहमा अहिले कार्यरत रहिरहेकै छन्। बाँकी कर्मचारीहरू हामी खटाउँदैछौँ। असार मसान्तसम्ममा हामी कर्मचारीको अभाव हुन दिँदैनौँ। केही कर्मचारीहरू कमी हुन्छ, सबै वडा कार्यालयहरूमा चाहिँ पर्याप्त नहुन सक्छ, तर सेवा नै अवरुद्ध हुने अवस्था आउँदैन। किन भन्दाखेरि हिजो स्थानीय निकायमा कार्यरत कर्मचारीहरू पनि थिए, प्राविधिक सहायकहरू पनि थिए, तिनीहरूलाई पनि अहिले हामीले चाहिँ खटाएर काम लगाउने व्यवस्था मिलाएका छौँ। त्यसले गर्दाखेरि सबै वडा कार्यालयहरू खाली हुने अवस्था चाहिँ होइन, केही केही वडा कार्यालयहरू अपुग हुन्छ, त्यति मात्रै हो। त्यसैले सेवामा धेरै नै नेगेटिभ इम्प्याक्ट पर्ने अवस्था चाहिँ छैन। केही ठाउँहरूमा केही असजिलो हुनसक्छ, तर यसलाई हामी म्यानेज गर्ने प्रयासमा छौँ।
कर्मचारी समायोजन सक्न अझै कम्तीमा 3 महिना लाग्ने भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यथास्थितिकै सेवा सुविधा दिने गरी कर्मचारीलाई प्रदेश र स्थानीय तहमा खटाउने तयारी गरेको छ। खाई पाई आएको सेवा सुविधा दिएर कर्मचारीलाई अस्थायी रूपमा प्रदेश र स्थानीय तहमा पठाउने मन्त्रालयको तयारी छ। तर रमना बुझेका कर्मचारी समेत अहिलेसम्म तोकिएको ठाउँमा पुगेका छैनन्। यो अवस्था एक महिनाभित्रै अन्त्य हुने सामान्य प्रशासन मन्त्रालयले दावी गरेको छ। तत्कालीन स्थानीय विकास मन्त्रालयले तयार पारेको प्रतिवेदन अनुसार स्थानीय तहमा 36,415 जना कर्मचारी तत्काल आवश्यक देखिन्छ। तीमध्ये 18,000 कर्मचारी मात्रै खटाएको ठाउँमा अहिले पुगेका छन्।
स्थानीय तहमा अहिले पनि 18,000 चान्चुन कर्मचारीको अभाव छ। कर्मचारी अभावले काम गर्न नसकेको जनप्रतिनिधिले गुनासो गरिराखेका छन्। तर विज्ञहरू कर्मचारी अभाव हुनु, ऐन कानुन समयमै नबन्नु जस्ता कारणले सङ्घ, प्रदेश र स्थानीय तहमा समेत अहिले कर्मचारीसँगै क्षेत्राधिकारको विवाद समेत उठ्न थालेको दावी गर्छन्।
उसको कार्य सम्पादन र कार्य विभाजन चाहिँ विभाजित भएको हुन्छ। त्यो भनेकै के भन्दाखेरि शक्ति पृथकीकरण र शक्ति सन्तुलन पनि एउटा होरिजेन्टल रूपमा पनि सरकारका मन्त्रालय बिचमा चाहिँ बाँडफाँड हुन्छ। अहिले विवाद किन भयो भनेर हेर्नुहुन्छ भने वास्तवमा सङ्घीयतामा अन्तर सरकार जुन तीन तहका सरकारहरू छन्, राज्य संरचना छ, प्रत्येक तहका सरकारहरूमा पनि आफ्नो कार्य सम्पादन नियमावली जारी गर्नुपर्ने हुन्छ। संविधानले बाध्यता नै बनाएको छ, त्यो दिन्छ नै। अनि कार्य सम्पादन नियमावली र कार्य विभाजन नियमावली अनुसार नै मन्त्रालय गठन भएको हुन्छन् र आफ्नो मन्त्रालयको आफ्नो चाहिँ क्षेत्राधिकार हुन्छ। त्यो क्षेत्राधिकारभित्र चाहिँ प्रत्येक मन्त्रालय चाहिँ आफू आफ्नो काम गर्नलाई स्वायत्त हुन्छन् र स्वतन्त्र पनि हुन्छन् र त्यो स्वतन्त्र यस मानेमा कि कानुन बमोजिम उनीहरू चल्न सक्छन् र कानुन बमोजिम चलो चलेन भन्ने कुराहरू शक्ति पृथकीकरण र शक्ति सन्तुलनको माध्यमबाट के हेरिन्छ भन्दा एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई सहयोग गर्न सक्छ, समन्वय गर्न सक्छ र कुनै मन्त्रालयलाई अनुगमन गर्न पनि सकिन्छ, नसक्ने भन्ने होइन। यो एज ए होल केन्द्रीय सरकारको सङ्घीय सरकारमा पनि त्यो लागू हुन्छ, प्रादेशिक सरकारमा लागू हुन्छ र स्थानीय सरकारमा लागू हुन्छ। त्यसैले जुन कार्य सम्पादन नियमावली र कार्य विभाजन नियमावली अनुसार जुन काम गर्नुपर्ने थियो त्यो नियमावलीलाई प्रत्येक मन्त्रीहरूले आफ्नो क्षेत्राधिकार कति हो, आफ्नो क्षेत्राधिकारभित्र के काम गर्न हुन्छ हुन्न भन्ने कुराहरू पहिलो चाहिँ अध्ययनको कमी हो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि आफ्नो क्षेत्राधिकारभित्र चाहिँ काम गरियो भने कसैले पनि हस्तक्षेप गर्न सक्दैन।
यता सरकार भने रमाना बुझेर कार्यक्षेत्रमा नजाने कर्मचारीको विवरण सङ्कलन गरेर बसिराखेको छ। तर निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकालले कार्यक्षेत्रमा पुगेका कर्मचारीलाई हाजिर गर्न समेत नदिएको गुनासो गरिराखेका छन्। नगरपालिकाको मेयरदेखि गाउँपालिकाको अध्यक्ष समेत आफ्नो पार्टी र सिद्धान्त मिल्ने अथवा नाता पर्ने कर्मचारी मात्रै हाजिर गराउने प्रवृत्तिबाट गुज्रिराखेको कर्मचारीहरूको गुनासो छ। यसअघि कर्मचारीकै कारण संघीयता कार्यान्वयनमा समस्या पर्ने देखिएपछि सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा काम गर्न नजाने कर्मचारीलाई 7 वर्षको पेन्सन एकमुष्ट दिने सुविधासहित शैक्षिक अवकाश दिने निर्णय समेत गरेको थियो र कर्मचारी समायोजन ऐन नै अगाडि बढाइएको थियो। तर सरकार परिवर्तन भएपछि 20 वर्ष सेवा अवधि पूरा गरेका र 50 वर्ष उमेर काटेका कर्मचारी शैक्षिक अवकाश लिन पाउने ऐन कार्यान्वयनमा आएन र सरकारको निर्णयपछि कर्मचारी समायोजन र व्यवस्थापनमा अर्को समस्या पैदा भयो।
आफ्नो कामप्रति उत्तरदायी हुन पर्यो, जवाफदेही हुन पर्यो र कार्य सम्पादन नियमावली अनुसार काम गर्नु पर्यो। यदि विवाद भयो भने त्यसलाई चाहिँ मन्त्रीले चाहिँ प्रधानमन्त्रीले थ्रेट पनि गर्न सक्छ, सचेत पनि गर्न सक्छ। यदि काम उसले त्यो अनुसार गर्न सकेन भने बर्खास्त पनि गर्न सक्छ। प्रधानमन्त्रीको त्यो राइट हुन्छ। अहिले त्यहाँसम्म पनि पुगेको अवस्था देखिएन। आफैमा मन्त्रालयभित्र बिचमा चाहिँ यो क्षेत्राधिकार मेरो, यो क्षेत्राधिकार तेरो भनेर नै कन्फ्लिक्ट भएको र कम्तीमा पनि त्यहाँ चाहिँ इगोइस्टिक प्रब्लम पनि हो भन्ने पनि बाहिर आएको छ, त्यो पनि हुनसक्छ।
आवश्यक कर्मचारीको अभावका बीचमा कानुनको अभावमा जसोतसो राज्यका अङ्गहरू अहिले चलिराखेको अवस्था छ। यो अवस्थामा जिम्मेवार पदाधिकारीहरू भने कानुन बनाउने र आफ्नो क्षेत्राधिकार प्रष्ट पार्ने भन्दा बढी क्षेत्राधिकार सम्बन्धी विवादमा रुमल्लिराखेका छन्। यही अलमलकै बीचमा निर्माण कार्यमा ढिलाइ गरिराखेका ठेकेदारमाथि गृह मन्त्रालयले कारबाही थालेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले त्यसमा गम्भीर आपत्ति जनायो। यो मन्त्रालय समायोजन पछिको क्षेत्राधिकार र ऐन कानुन तर्जुमा नहुँदा सिर्जना भएको गम्भीर समस्या हो। यस्तै समस्या र झमेला बजार अनुगमन, श्रम सिन्डिकेट, विद्यालय व्यवस्थापनदेखि ठेकदारमाथिको कारबाहीका विषयमा समेत देखिराखेको छ। भौतिक पूर्वाधार मन्त्रालयले कारबाहीको जिम्मा आफ्नो मन्त्रालयको क्षेत्राधिकार भएको बताइरहँदा गृह मन्त्रालयले निर्माण कार्यका कतिपय विशेष शान्ति सुरक्षासँग सम्बन्धित हुने तर्कसहित सबै जिल्ला प्रशासन कार्यालयबाट कामचोर ठेकदारको नाम सङ्कलन गर्न अझै छाडेको छैन।
मुख्य एक्सन त सम्बन्धित कार्यालयले लिनुपर्छ। मुख्य हतियार भनेको सार्वजनिक खरिद ऐन नियमावली र ठेकदारसँग भएको सम्झौता जुन चाहिँ उसले खिलाफमा काम गरिसकेको छ अथवा सम्झौता अवधि चाहिँ नागिसकेको छ, म्याद नागिसकेको छ, त्यो नागिसकेको म्यादभित्र उसले काम गरेको छैन भनेपछि त्यो उप सम्झौता अवधिभित्र कार्य सम्पन्न नगरेमा के कारवाही हुने भन्ने कुरा स्पष्ट सम्झौतामा उल्लेख छ, हैन। यदि कोही ठेकदार अथवा निर्माण व्यवसायी चाहिँ कुनै कार्यालयमा काम गर्ने गरी सम्झौता गर्छ र तोकिएको समयमा चाहिँ कार्य सम्पन्न गर्न सक्दैन भने उसलाई कारवाही गर्नको लागि त्यो सम्झौता नै काफी हुन्छ, हैन। र त्यो सम्झौता अनुसार जे जे गर्नुपर्ने हो सम्बन्धित कार्यालयले कारवाही गर्नुपर्छ, हैन। र त्यो कारवाही चाहिँ सम्बन्धित केही कार्यालयहरूले सुरुवात गरिसकेका छन् र त्यो चाहिँ कारवाहीको जानकारी हामीलाई दिने भनेको छ। अहिलेसम्म हामीलाई त्यो जानकारी प्राप्त भएको छैन, हामीले फलोअप गरिरहेका छौँ।
राजधानी सहित देशका कतिपय सडक निर्माणमा संलग्न कतिपय ठेकदारको पहुँच उच्च राजनीतिक तहमा रहेका कारण गृह मन्त्रालय पनि ठेकदार विरुद्ध यो बीचमा थप कठोर बन्न नसकिराखेको अवस्था छ। गृहले ठेकेदार विरुद्ध कार्यक्षेत्रमै पुगेर कारबाही गर्न थालेपछि यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने गृहबाट आफ्नो क्षेत्राधिकार मिचिएको भन्दै असन्तुष्टि मात्रै पोखिराखेको छ। गृह मन्त्रालयले आफूहरूसँग कुनै सल्लाह नगरेको भन्दै भौतिक पूर्वाधार मन्त्रालयले कार्यक्षेत्रभन्दा बाहिर नजान गृह मन्त्रालयको यो बीचमा ध्यान आकर्षण समेत गराएको छ। आयोजना समयमै सम्पन्न भयो भएन भन्ने अनुगमन तथा तिनीहरूलाई कालो सूचीमा राख्ने वा ठेक्का रद्द गर्ने सम्मको अधिकार भौतिक मन्त्रालयमा सीमित छ। तर पनि गृह मन्त्रालयका अधिकारीहरू भन्छन्, सुरक्षासँग जोडिएका संवेदनशील विषयमा गृहले काम गर्न सक्छ र यो विशिष्ट अधिकार गृहले प्रयोग गर्दै आएको छ र गरिरहन्छ। तर पनि यो पर्याप्त ऐन कानुन जनशक्ति समयमै व्यवस्थापन नहुँदा क्षेत्राधिकारका सन्दर्भमा उठेको अर्को झमेला हो। क्षेत्राधिकार सम्बन्धी विवाद र ऐन कानुनको समस्याकै बीचमा सरकारले प्रशासकीय अदालतको मौजुदा क्षेत्राधिकार विस्तार गरेर अदालत गठन सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। संविधानको धारा 152 को उपधारा 1 मा खास प्रकृतिका मुद्दाको कारबाही र किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्टकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना र गठन गर्न सकिने व्यवस्था गरे अनुसार प्रशासकीय अदालत गठन सम्बन्धी विधेयक दर्ता भएको हो। विधेयक अनुसार अब तोकिएका निकायको कर्मचारीको सरुवा, बढुवा र विभागीय कारबाहीका सबै मुद्दाको अन्तिम किनारा प्रशासकीय अदालतले लगाउनेछ। प्रशासकीय अदालतले विभागीय कारबाही वा निर्णयको पुनरावेदन सुन्नेछ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी मुलुक सङ्घीय संरचनामा गइसकेपछि आवश्यक ऐन कानुन तथा निर्देशिका जारी नहुँदा कार्य सम्पादनमा परिराखेको समस्या र क्षेत्राधिकारको प्रसङ्ग जोडिराखेका छौँ। निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, नेपाल सङ्घीय संसद सेवा वा सार्वजनिक संस्थाको सेवामा कार्यरत कर्मचारी, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक समेतका विवाद अब प्रशासकीय अदालतको मातहतमा आउने व्यवस्था सहितको विधेयक संसदमा पुगेको छ। प्रशासकीय अदालत गठनपछि कर्मचारी तन्त्रमा सुधार आउने सरकारको दाबी छ। तर 2044 सालमा स्थापना भएको प्रशासकीय अदालतको नेतृत्व गरिराखेका विज्ञहरू भने अहिले ऐन कानुन र क्षेत्राधिकार सम्बन्धी विवादसँगै कर्मचारी व्यवस्थापनमा पनि चासो दिनुपर्ने सुझाव दिइराखेका छन्।
तिनै तहको निर्वाचन 74 माघ 7 गतेभित्र गरिसक्नुपर्ने, कर्मचारी समायोजनको सम्बन्धमा तिनै तहमा कर्मचारी समायोजन गर्न कानुन बनाएर लागू गर्ने भन्ने लगायतका विभिन्न व्यवस्थाहरू संविधानले नै निर्दिष्ट गरेको अवस्था हुँदाहुँदै पनि राज्य संयन्त्र, राजनीतिक दलहरू निर्वाचनमा बढी केन्द्रित भएको कारणले 2074 साल नेपालको निम्ति निर्वाचन वर्षको रूपमा रह्यो।
स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनको निम्ति राज्य संयन्त्रहरू त्यसैमा बढी केन्द्रित भएको कारणले समयमै ऐन कानुनहरू बन्न केही ढिलाइ भएको हो। जहाँसम्म तपाईँको प्रश्न कर्मचारी समायोजनको विषय हो, 2074 साल असोज महिनामा कानुन पास भएर आइसक्यो। नियम समयमै बन्न नसक्दाखेरि कर्मचारीको समायोजनमा केही ढिलाइ हुन गयो। त्यसमा पनि ऐनको व्यवस्था बमोजिम सङ्गठनको संरचना र कर्मचारीको दरबन्दी नेपालभर तिनै तहमा, सङ्घ, प्रदेश, स्थानीय तह तिनै तहमा सङ्गठनको संरचना कस्तो हुने र कर्मचारीको दरबन्दी कुन पदको कति हुने भन्ने कुराको अध्ययन गर्न समिति गठन गर्ने, त्यो समितिको सिफारिस नेपाल सरकारले स्वीकृत गरेपछि लागू गर्ने भन्ने ऐन कानुनको व्यवस्था भएको हुनाले केही ढिलाइ भयो। अब ऐन पनि बनिसकेको अवस्था छ, नियम पनि बनिसकेको अवस्था छ र दरबन्दीहरू पनि स्वीकृत हुने प्रक्रियामा छन्। म समेत रहेको यो अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समिति त्यसले 2074 साल माघ महिनाभित्रै यो कर्मचारी समायोजनको काम सम्पन्न गर्नुपर्छ भनेर सङ्क्रमणकालीन कार्ययोजना समेत प्रस्तुत गरेको सन्दर्भ थियो। तर अघि मैले भने निर्वाचनको कारणले नियम कानुन समयमा बन्न नसक्दा, दरबन्दीहरू समयमै निश्चित हुन सक्दा केही ढिलाइ भयो। असार मसान्तसम्म यसलाई टुङ्ग्याउनु पर्छ भनेर फेरि कार्ययोजना प्रस्तुत गरेको सन्दर्भ अवस्था छ। अब यो कर्मचारीको दरबन्दी टुङ्गिसकेपछि कर्मचारी समायोजन गर्नुपर्छ। अहिलेको कर्मचारी समायोजनले के व्यवस्था गरेको छ भने सङ्घ र प्रदेश तिनटैको काम हेर्दाखेरि संविधान बमोजिम सङ्घमा सानो आकारको कर्मचारी सङ्ख्या बस्छ, प्रदेशमा प्रदेशको काम भनेको खास गरिकन समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने व्यवस्था छ। नीति मापदण्ड अनुगमनका कामहरू राष्ट्रिय महत्त्व र अन्तर्राष्ट्रिय महत्त्वका विषयहरू सङ्घले गर्ने, प्रदेश स्तरका कामहरू प्रदेशले गर्ने, स्थानीय तहमा विभिन्न कामहरू स्थानीय तहले गर्नुपर्ने छ। त्यसले कार्यान्वयन गर्नुपर्ने मुख्य पक्ष स्थानीय तह हो। यो तीन तहलाई यस किसिमले संविधानले काम जिम्मेवारी तोकेका छ। तिनै तहको बिचमा समन्वय गर्नुपर्छ, एउटा समझदारी, साझेदारी, सहअस्तित्वको आधारमा गर्नुपर्छ भन्ने संविधानको व्यवस्था हो। त्यसैले कर्मचारीहरू अहिले जुन छन् 86,000 कर्मचारीहरू, निजामती कर्मचारीहरूलाई विभिन्न तहमा समायोजन गर्नुपर्छ। समायोजन गर्ने सन्दर्भमा अहिलेसम्मको आँकडा अनुसारको प्रदेशमा केही सानो सङ्ख्यामा रहन्छ, सङ्घमा पनि त्यही आकारमा केही कर्मचारी सङ्घमा रहन्छ, स्थानीय तहमा बढी कर्मचारी जानुपर्ने अवस्था छ। यो स्थानीय तहमा कर्मचारी खटाउने, सङ्घमा खटाउने, प्रदेशमा खटाउने कानुनले के व्यवस्था गरेको छ भने नोकरीको ज्येष्ठता, उनको रोजाई र थायी बसोबासको मापदण्डका आधारमा कर्मचारीलाई समायोजन गर्ने, समायोजन भएको कर्मचारी निश्चित अवधि त्यहाँ काम सेवा गरिसकेको अवस्था छ र त्यहाँ बढुवा भएको अवस्था छैन भने ऊ फेरि सङ्घमा, प्रदेशमा अथवा स्थानीय तहमा एकअर्का आवत जावत गर्न सक्ने त्यो कुराको व्यवस्था गरेको छ। यदि जुन तहमा समायोजन भयो त्यो तहमा ऊ बढुवा भइसकेको छ भने सजिलो किसिमले सरुवाको अवस्था हुन सक्दैन, त्यो व्यवस्था गरेको छ। खाइपाएको सुविधा कटौती हुँदैन भन्ने कुरालाई कर्मचारी समायोजनले चाहिँ प्रत्याभूत गरेको हुनाले अब कर्मचारीहरू जान पनि उत्साहित हुनुपर्छ, किन सङ्घीय व्यवस्थामा काम स्थानीय तहमा, बजेट स्थानीय तहमा, कर्मचारी पनि स्थानीय तहमै जानुपर्छ। त्यसैले अब मलाई लाग्छ केही ढिलाइ भएको हो। तपाईँले भन्नुभयो जस्तो एक वर्ष स्थानीय तहको चुनाव भइसकेको पनि करिब भइसक्यो, प्रदेशको चुनाव भएको पनि यतिका महिना भइसक्यो। स्थानीय तहले, प्रदेश तहले कर्मचारीहरू पर्याप्त रूपमा जुन रूपमा हुनुपर्थ्यो त्यो नपाएकै अवस्थाहरू हुन्। किन भन्दाखेरि दरबन्दी अनुसारको कर्मचारी पनि कति भएनन्, कति समयमा पूर्ति हुन पनि सकेन, सङ्ख्या पनि निर्धारण हुन सकेन। अब हामीले ढिलाइ गर्नु हुँदैन। एक वर्षको अनुभव कस्तो रह्यो भन्दा केही जनशक्तिको अभाव भयो, स्थानीय तहका पदाधिकारीहरू पनि नयाँ भएको हुनाले केही सिकाइको अवस्था, क्षमता अभिवृद्धिको समय बढी खर्चिनुपर्ने अवस्था रह्यो। अब यो वर्ष नयाँ आर्थिक वर्ष सुरु हुँदैछ। यो नयाँ आर्थिक वर्षमा स्थानीय तहले बनाएका कार्यक्रम योजना लागू गर्न, प्रदेशका योजना कार्यक्रम लागू गर्न, सङ्घीय काम कर्तव्य लागू गर्नको निम्ति संविधानले गरेको व्यवस्था अनुसार कर्मचारीको चाँडोभन्दा चाँडो समायोजन हुनुपर्छ, तिनै तहमा समायोजन गर्नुपर्छ। अब ढिलाइ गर्नु हुँदैन। केही चुनौतीहरू छन्, अघि मैले भने कानुन समयमा बन्न सकेन, दरबन्दी समयमै निर्धारण हुन सकेन, सङ्गठनको संरचना समयमै तोक्न सकिएन, यो कारणले ढिलाइ हुन गएको हो। अब पनि पटक पटक हामीले समय लम्ब्याउँदै जाँदाखेरि 5 वर्षको निम्ति निर्वाचित भएका पदाधिकारीको 1 वर्ष व्यतीत भइसकेको अवस्था छ। अब ढिलाइ गर्नु हुँदैन, समयमै हामीले कर्मचारी समायोजन गर्नुपर्छ। नेपाल सरकारले पनि यसलाई उच्च प्राथमिकतामा राखेर दरबन्दी स्वीकृत गर्ने, कर्मचारीको समायोजनको काम गर्ने, ऐन कानुनलाई कार्यान्वयन गर्नेतर्फ गयो भने सङ्घीयता कार्यान्वयनको अनुभूति पनि हुन्छ। सेवा प्रवाहलाई चुस्त बनाउनुपर्छ र कर्मचारीलाई पनि जवाबदेही बनाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ। अबको कर्मचारी भनेको बहुसी भएको कर्मचारी चाहिन्छ। कामप्रतिको उत्तरदायी बनाउने, जिम्मेवार बनाउने, यसतर्फ अगाडि बढ्यौँ भने संविधानले राखेको लक्ष्य जुन हो त्यो पुरा हुन्छ।
कर्मचारी र कानुनको अभावमा जसो तसो चलिराखेका राज्यका अङ्गहरू अहिले कानुन बनाउने र आफ्नो क्षेत्राधिकार प्रष्ट पार्ने भन्दा बढी क्षेत्राधिकारका सम्बन्धमा विवादमा रुमलिराखेका छन्। यही अलमलकै बीचमा निर्माण कार्यमा ढिलाइ भइराखेका र ठेकदारहरूमाथि गृह मन्त्रालयले कारबाही थालेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गम्भीर आपत्ति जनाइराखेको छ। यो मन्त्रालय समायोजनपछिको क्षेत्राधिकार र आवश्यक ऐन कानुन तर्जुमा नहुँदा सिर्जित समस्या हो। बजार अनुगमन, श्रम सिन्डिकेट, विद्यालय व्यवस्थापनदेखि ठेकदारमाथिको कारबाहीका विषयमा समेत यस्तै यस्तै विवाद आइराखेको छ। तर पनि भौतिक पूर्वाधार मन्त्रालयले कारबाहीको जिम्मा आफ्नो मन्त्रालयको क्षेत्राधिकार भएको बताइरहँदा गृह मन्त्रालयले निर्माण कार्यमा कतिपय विषय शान्ति सुरक्षासँग प्रत्यक्ष जोडिने तर्कसहित सबै जिल्ला प्रशासनबाट कामचोर ठेकदारको नाम सङ्कलन गर्न अझै छाडेको छैन। यो अभियानमा सबै इमान्दार बन्ने भने सुशासन अनि जवाबदेहिताका सन्दर्भमा पक्कै पनि यो कोसे ढुङ्गा साबित हुनेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।